अनुभवी कानुन व्यवसायी हुनुहुन्छ, यहाँलाई के लाग्छ, कस्तो किसिमको निर्णय?
अब होइन, यस्तो हुन्छ, अहिले हामीले त्यो कुरा चाहिँ भन्न मिल्दैन होइन। अब त्यो चाहिँ न्यायाधीशको हातमा छ, न्यायाधीशको विवेकको कुरा हो। उनले कानुनलाई टेकेर प्रमाणलाई हेरेर एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्लान् होइन। हामीले न्यायिक प्रक्रियालाई विश्वास गर्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ। अहिले त्यति नै भनौँ।
तर न्यायिक प्रक्रियालाई कसैले दबाव र प्रभावमा पार्न सक्ने सम्भावना कतिको हुन्छ यहाँको दृष्टिकोणबाट?
होइन, त्यो चाहिँ हामीले अहिले त्यतातिर म कुरा गर्न चाहन्न। अहिले चाहिँ हामीले कोर्टको प्रोसेसलाई हेरौँ। अहिले चाहिँ हामीले के अदालतको के रिजल्ट आउँछ त्यो हेरौँ। अहिले नै अरू त्यसमा टीका टिप्पणी गर्नु
अन्तिम निर्णय त अदालतको निर्णय हुने नै छ, तर देश र जनतामा अन्यलता के छ भने रवि लामिछानेमाथिको यो एउटा राजनीतिक प्रतिशोध हो, कङ्ग्रेस एमाले मिलेर यस्तो किसिमको गरिरहेछ।
होइन। हामीले अब त्यो कुराहरूमा अहिले धेरै लामो बहस भइसकेको छ होइन। अब अदालतको आदेश पर्खौँ। अदालतको आदेश जस्तो कास्कीले पनि एउटा भन्यो, त्यसमा प्रतिशोध त भनेन, केही प्रमाणहरूलाई रेखाङ्कन गर्यो, उनको खातामा यसरी पैसा आएको कुराहरू उल्लेख गर्यो। त्यस कारण अहिले नै त्यो चाहिँ प्रतिशोध भन्ने कुरा त कास्कीकै आदेशले खण्डित भइसकेको छ। केही प्रमाणहरू तथ्यको आधारमै मुद्दा चलाइएको भन्ने त देखिन्छ। बिना कुनै प्रमाण बिना कुनै आधार त्यसै मुद्दा चलाइँदैन, चल्दा पनि चल्दैन, मुद्दा पनि दर्तै हुँदैन, यत्रो लामो सुनवाई पनि हुँदैन। त्यस कारण के छ भने यो फसाइएको र भन्ने जुन भाष्य हो त्यो भाष्यलाई चाहिँ कास्की जिल्ला अदालतले नै खण्डित गरिसकेको छ र उहाँको खातामा यसरी पैसा आएको सबै कुरालाई लिपिबद्ध गरिसकेको छ। त्यसकारण अब अहिले त्यो फाइनल जजमेन्ट त होइन, तर पनि के छ भने एउटा अहिले नै उनलाई कसुरदार होइनन् भन्ने कुरालाई अदालतले स्वीकार गरेन। त्यसकारण के छ भने अब यो प्रतिशोध लियो भन्ने कुरा चाहिँ होइन।
तर अपराधी पनि होइन भनेर त भन्छ।
होइन, अपराधी त अहिले त मुद्दाको चल्दैछ, अहिले नै त्यो कुरा भन्न मिल्दैन। प्रारम्भिक रूपमै कास्कीले उनलाई निर्दोष मानेन। अब यहाँको के आदेश आउँछ त्यो हेरौँ, त्यसलाई प्रतीक्षा गरौँ।
आजको।